जहाँ आवश्यकता छ त्यो उपकरण छैन र जहाँ आवश्यकता छैन त्यहाँ मुसोको घर भएछ भने पावरमा त त्यो लग्यो तर चालु अवस्थामा छैन। जो सर्व भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन, कसैको पावरमा ब्याक हुँदैन।
स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। बजेट, कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ।
र जुन डाक्टर साहब चेक गर्नुहुन्छ, औषधि लेख्नुहुन्छ र त्यो औषधिले नागरिकलाई त्यो निको भएन भने त्यो नागरिक डाक्टरलाई गाली गर्छ, यो डाक्टरले ठिक छैन, यसले उपचारै राम्रो गर्दैन भनिकन डाक्टर पनि बदनाम हुन्छ।
हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ।
किन यस्तो चाहिँ व्यथिति भइरहेको छ, नागरिकलाई किन शास्ति भइरहेको छ, सेवा दिने संस्थामा किन त्यसलाई जनतालाई चाहिँ जनतामाथि नै राजनीति भइरहेछ, त्यो कुराको स्वास्थ्य मन्त्रालय गम्भीर भएको छ।
दैनिक 27देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ।
औषधिको क्वालिटीको कुरा हामीलाई च्यालेन्जिङ कुरा छ। तपाईँहरू ध्यान दिनुहोला, स्वास्थ्य बिमा नेपाल सरकारले गरेको छ, 1 लाखसम्म औषधि फ्री पाउने त्यो नागरिकलाई। तर तपाईँहरू सुन्नुभयो होला, बिरामीले भेट्नु पनि भयो होला, सबै औषधि पाइरहेको छैन। यो होइन कि यहाँ ध्यान दिइरहेको छैन, यहाँ अब त दिउँसो होइन, अब यो मन्त्री राति 12-1 बजे मन्त्रालय त्यो हस्पिटल जान्छ, त्यो कुराको अवगत गराउन चाहन्छु। दिउँसोको काम कम्प्लिट, अब रातिको काम सुरु हुन्छ। नागरिकको सस्तो उपचार होस्, फ्रीमा उपचार होस्, अनि त्यहाँको अस्पताल व्यवस्थापन समितिले व्यवस्थापनले चाहिँ नागरिकले शास्ति गर्ने, ठग्ने, अनि दोष चाहिँ मन्त्रीले जाने, दोष चाहिँ सचिवमाथि जाने, दोष चाहिँ डिजीमाथि जाने, दोष चाहिँ त्यहाँको मान्यले जाने। अब अहिले खास गरेर सङ्घीय अस्पतालहरू छन्, त्यो सुधारको धेरै आवश्यकता छ। अस्पतालहरू छन्, तर जुन सोचको साथ हामी जनताको राहत दिन्छौँ, जनताको सेवा दिन्छौँ, जुन प्रकारको वचनबद्धता गर्छौँ, त्यसले चाहिँ अस्पतालमा सेवा चाहिँ म हेरिरहेको छैन, कहीँ न कहीँ कमजोरी म हेरिरहेको छु। त्यो कमजोरीको सुधार कसरी गर्ने, त्यो कुन तरिकाबाट जाने कि त्यो सुधार होस्, त्यसमा म कार्य गरिरहेको छु। तपाईँहरू सुन्नुभयो होला कि सरकारी अस्पतालमा 2-2 वर्ष अपरेसनको लागि, शल्यक्रियाको लागि चाहिँ समय पाइरहेको छैन डाक्टरहरूले। त्यसको लागि मैले समिति बनाएको छु। समितिले यही हप्ता चाहिँ रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा मन्त्रालय एकदमै अगाडि बढ्छन् र के कारण हो, कसको गल्ती हो, किन यस्तो चाहिँ व्यथिति भइरहेको छ, नागरिकलाई किन शास्ति भइरहेको छ, सेवा दिने संस्थामा किन त्यसलाई जनतालाई चाहिँ जनतामाथि नै राजनीति भइरहेछ, त्यो कुराको स्वास्थ्य मन्त्रालय गम्भीर भएको छ। र म आफै बिहानदेखि रातिसम्म म यसमा काम गरिरहेको छु। तपाईँहरूलाई अवगत होला, बिहान 8देखि 8:30को बिचमा म मन्त्रालय पुग्छु र राति 8, 8:30 बजीसम्म बस्छु। बिचबिचमा अब कुनै अस्पतालमा निरीक्षण अनुगमन जानु पऱ्यो भने जान्छु, नत्र आएर मन्त्रालय बस्छु। सबैको सुझाव, सबैको सल्लाह लिइरहेको छु र सुधारको कार्यक्रमहरू अगाडि बढिरहेको छु। अब यसमा धेरै अप्ठ्याराहरू पनि छन् हामीलाई। अब अप्ठ्यारा कहाँ छन् भने देशमा 3 तहको सरकार छ, हाम्रो देश सङ्घीयतामा गएको छ, हामी सङ्घीयताको पक्षधर हौँ र सङ्घीयतालाई मजबुत बनाउनु पर्छ। तर सबै तहले चाहिँ आफ्नो काम चाहिँ गरिदिनु पऱ्यो कि आफ्नो आफ्नो ठाउँबाट। अब बागमती प्रदेशको कुरा गर्नु भने अहिले स्वास्थ्य ऐन बनेको छैन। अब त्यो ऐन नबन्दा धेरै समस्याहरू भयो, धेरै अस्पतालहरूको नवीकरण रोकेको छ। अस्पतालका चाहिँ डाइरेक्टरहरू, चाहे निजी अस्पताल होस्, सबै आउँछन् आफ्नो मन्त्रालयमा। अब हामीले चिठी लेखिदिउँ कि तपाईँहरू कि त हामीले अधिकार दिन्छौँ, हामी गरिदिन्छु, अब अनि अब यो हामी किन दिन्छु, सङ्घलाई आफ्नो अधिकार त्यो भनिदिनुहुन्छ। अब यता अस्पतालको समस्या, यो सब समस्याहरू धेरै छ। अर्को कुरा के छ भने अस्पतालहरू देशमा धेरै सञ्चालन छ, धेरै धेरै बनेर चाहिँ अब ताकिरहेछ, डाक्टर छैन, स्वास्थ्य औजार उपकरण छैन, त्यस्तो एकदम बनेर तयार छन् तर छैन। भर्खर चाहिँ मेयर साहबले हाम्रो कुरा तपाईँले जानकारी गराउनु भयो। त्यसको ओनरसिप कसले लिने त? त्यसको ओनरसिप कसले लिने?
सबै सामग्री हामी दिने, सङ्घले दिने, डाक्टर पनि सङ्घले पठाइदिने होइन, तर त्यहाँ कमसेकम हेरचाह पनि नगरिदिने पनि प्रदेशले स्थानीयले त कसरी चाहिँ त्यो सुधार हुन्छ? तिन तहको सरकार छ भने सबैले आफ्नो जिम्मेवारी त लिनु पर्यो। यो सब विषयमा मन्त्रालय गम्भीर भएर काम गरिरहेको छ। म तपाईँलाई अवगत गराउन चाहन्छु, यसपालि स्तरोन्नतिको पनि कामहरू अगाडि बढाएको छु। हामी वार्ड स्तरदेखि जुन हेल्थ पोस्ट छ त्यसको जुन जीर्ण भइसकेको छ त्यसको स्तरोन्नतिको लागि पनि हामी म आउँदा पहिला त 50 करोड रुपियाँ राखेको थियो, म आउँदा 50 करोड थप गरेँ, मैले मागेँ अर्थमन्त्रीमा दिनुभयो उहाँले। म भनेँ तपाईँले, म जे जे मागेको छु सबमा उहाँ थप्नु भएछ। आमा सुरक्षामा थप्नु भने उहाँ दिनुभयो, पोषणमा भने उहाँ दिनुभयो, महिलाहरूको स्तनमा त्यो स्क्रिनिङ गर्नुपर्ने प्रोग्राम दिनुभयो, मैले मागेँ दिनुभयो। यानि कि अर्थ मन्त्रालय यसपालि हामीले जे जे भनेको छु अर्थ मन्त्रालयले हामीसित उभिएको छ र स्वास्थ्य मन्त्रालयको चाहिँ कुरामा संवेदनशील भएको छ। त्यसकारण अब मान्यजीहरूको पनि अब केही सुझाव सल्लाह आउँछ भने स्वास्थ्य मन्त्रालयले निश्चित रूपमा मान्यजीहरूको सबै सल्लाह र सुझावको अक्षरश पालन गर्ने पनि म प्रतिबद्धता जनाउँछु। किनकि तपाईँहरू धेरै कुरा बुझ्नुभयो होला, हेर्नुभएको होला, समितिमा रहँदा अनुगमन गर्नुभयो होला, समितिमा रहँदा अनुगमन गर्न जाँदा त्यहाँको समसामयिक समस्याहरू बुझ्नुभयो होला। त्यसकारण यो समिति र हाम्रो मन्त्रालय दुवै मिलेर हामीले यो स्वास्थ्य मन्त्रालयको जुन समसामयिक समस्या छ त्यसको सुधार गर्नुपर्छ। हामी मुलुकको लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो, देशको जनताको लागि काम गर्ने हो। त्यसको लागि हामी दिनरात त्यसमा लागेर हाम्रा मन्त्रालयका टिम सब खटिरहेका छन्। तर सुधारको धेरै अब पाटोहरू छन्, धेरै समस्याहरू पनि छन्। कहीँ यस्तो छ कि एउटै विशेषज्ञ 19 जना छन्, ध्यान दिनु होला मान्यजीहरू, एउटै विशेषज्ञ 19 जना छ, अब कुनै अस्पतालमा छैन। अब त्यहाँ पठाउँ भने तल्लो स्तरबाट पाउन आउँदैन, ठुलो स्तरबाट आउँछ, प्रेसर आउँछ, किन पठाएको, त्यही रहन्छ, त्यो मेरो मान्छे हो, त्यस्तो आउँछ, धेरै आउँछ। यो अहिले चाहिँ अब एमडी पढेका डाक्टर साहबहरू जुन आउनुहुन्छ, जुन नेपाल सरकारले पढाएको छ फ्रीमा, अब उहाँहरूलाई चाहिँ अब नीतिगत तरिकाले अब मन्त्रालयले 2 वर्ष सेवा गर्नको लागि अस्पतालमा, विभिन्न अस्पतालमा निर्णय गरेर पठाएको हुन्छ। होइन नजाने, म डाँडाकाँडा किन जाने, म सुगममा रहन्छु भने पावर आउँछ। फेरि यस्तो यस्तो पावर आउँछ कि कुर्सी हिलिहाल्छ, यस्तो यस्तो पावर आउँछ। यो सब विषयमा हामी हाम्रो मन्त्रालय र हामी सचिवजीहरूलाई एकदम निर्देशन दिएको छौँ, कुनै इफुकट हुँदैन, जो सर्व भए भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन, कसैको पावरमा ब्याक हुँदैन, भले जाओस्। हो कुनैको त्यस्तो हुन्छ, कुनैको वातावरणमा अलिकति असजिलो भयो, उसलाई आफै अब मानौ कि मधेसको मान्छे भयो, हिमालमा भएछ भने उसलाई अलि लेक लाग्ने समस्या भयो या त्यस्तो चाहिँ त्यसलाई स्वास्थ्यमा कुनै समस्या भयो भने त्यसलाई चाहिँ हामी विचार गरौँला। कुनै हिमालको मान्छे छ मधेसमा गयो, 48 डिग्री 50 डिग्रीमा बस्न सक्दैन हिटमा भने उसलाई चाहिँ त्यस्तो समस्या भयो भने पछि हेरौँला। तर हाजिर जहाँ सर्व भएछ त्यहाँ हाजिर हुनैपर्छ। नहाजिर हुनुकन यो समस्या नबुझिकन स्वास्थ्य मन्त्रालयले त्यसलाई त्यहाँबाट हटाउने। अहिले म यहीँ आउँदा आउँदा मान्य सभापतिजी पनि फोन आयो, एउटा मान्यजीको, प्रदेशको मान्यजीको, कि यहाँका डाक्टरलाई वीर अस्पतालमा सरुवा गरियो अनि यहाँको जनताको कसले सेवा गरिदिने? अब सबैजनालाई वीरे नै चाहियो, सबैजनालाई कान्तिपाल नै चाहियो, सबैजनालाई शहीद गङ्गालाल नै चाहियो, सुगम नै चाहियो भने डाँडाकाँडाका चाहिँ नागरिकका, त्यहाँका जनताका उपचार कसले गरिदिने? त्यसकारण यो सब समस्याबारे स्वास्थ्य मन्त्रालयले गम्भीर रूपले हेरिरहेको छ। म आएको दिनदेखि नै यो सबै विषयमा मैले गम्भीरताको साथ ध्यान दिएको छु। मान्यज्यूहरूको पनि सुझाव सल्लाह म लिइरहेको छु, म हरेक विज्ञहरूसित सुझाव सल्लाह लिइरहेको छु। मलाई विश्वास छ, मलाई अठोट छ र म दृढ सङ्कल्प पनि लिएको छु कि म सुधार गरेर देखाउँछु। तपाईँहरूको साथ र तपाईँहरूको सहयोगको म आशा पनि राखेको छु। म नयाँ आएको हुनाले अलिकति बुझ्नमा मलाई टाइम लागिरहेको छ। मैले पहिले पनि भने टेक्निकल मन्त्रालय हो, संवेदनशील मन्त्रालय हो, त्यसकारण संवेदनशीलताको ध्यान राख्ने। अब 7-7 महिना भइसक्यो तलब पाएको छैन, किन पाएन, के कारणको पाएन, त्यसमा पनि ध्यान दिइरहेको छु।
यो काजको कारणले पनि त्यसो भएछ। अब काज हट्टा एकैचोटि फिर्ता गरिदियो भने कहाँ समस्या जान्छ भने कहीँ त्यो कुनै अस्पतालमा त्यो विशेषज्ञ छन्, त्यो एउटै डक्टर छन्, एउटै सर्जन छन् या त्यो सम्बन्धीका डक्टर एउटै छन् भने काज तान्यो भने कहीँ त्यहाँ पेनिक हुन्छ कि, कहीँ त्यहाँ नागरिकको कोही ठुलो समस्या आउन सक्छ कि, त्यो विषयमा पनि मैले अध्ययन गर्नलाई टिम खटाएको छु। र अहिले तपाईँहरूले सुन्नुभयो होला, स्वास्थ्य उपकरणहरू जुन छन् धेरै अस्पतालमा मुसोको घर भएको छ है, मुसो बस्ने घर, र धेरै अस्पतालहरूमा त्यसको आवश्यकता छ। जहाँ आवश्यकता छ त्यो उपकरण छैन र जहाँ आवश्यकता छैन त्यहाँ मुसोको घर भएछ भने पाहाडमा त त्यो लग्यो तर चालु अवस्थामा छैन, किन राख्ने, त्यसलाई उठाउने, जहाँ आवश्यकता छ त्यहाँ पुर्याउने। त्यो काममा पनि आज रिपोर्ट आइरहेछ देशभरिको अस्पतालहरूको स्वास्थ्य औजार उपकरणबारे जे कहाँ कहाँ छ त्यो आजसम्म हामीले फाइनल लिखित प्रतिवेदन मागेको छौँ डिजीबाट, स्वास्थ्य विभागका। त्यसकारण त्यो प्रतिवेदन आउँछ र त्यो विषयमा हामीले मन्त्रालय बस्छ र कहाँ कहाँ चाहिँ मुसोको घर भएछ त्यो उपकरणले उठाएर जहाँ जरुरी छ त्यहाँ पठाउने। धेरै अस्पतालहरूमा एमआरआईको आवश्यकता छ। अब एमआरआई नहुँदा अब एक ट्रामाको कुरा गरौँ, एमआरआई छैन, 150 जना दैनिक रूपमा सेवा गरेहरू प्राइभेट अस्पतालमा गइरहेछ, नागरिकलाई स्वास्थ्य पनि भइरहेछ, उपचार गरिरहेछ त्यहाँ ट्रामामा, फेरि बिरामी बोकेर एमआरआईको लागि अर्को प्राइभेटमा लानु पऱ्यो या कहीँ लानु पऱ्यो। त्यसकारण यो सब विषयमा म एकदम मेन तरिकाले आफै गएर फिल्डमा म आफै खटिरहेको छु, अस्पतालमा आफै खटिरहेको छु। माननीय सभापतिज्यू, तपाईँ मार्फत सबै मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। म आफै गइरहेको छु, भोलि म वीरगञ्ज अस्पतालमा गइरहेको छु, पर्सि म फेरि विराटनगरमा गइरहेको छु। म दैनिक रूपमा कुनै न कुनै दिन कुनै न कुनै अस्पतालमा म जाने क्रममा छु, किन गएर त्यहाँ वास्तविक समस्या बुझ्ने हो के त। म वीरमा गएँ, एउटा बेडमा हामी दुखी, तपाईँहरू पनि सबै जानुभयो होला, एउटा बेडमा तिन तिनजना रोगीहरू उपचार गरिरहेको छ इमर्जेन्सीमा। त्यति मात्र होइन, हामीले लाज राख्नुपर्छ। एउटा बेडमा मेल फिमेल बसिरहेको छन्, सानो बेड हुन्छ, त्यो पनि अर्को परिवारको अर्को परिवारको उपचारको क्रममा। त्यसको लागि मैले वीर अस्पताललाई इमर्जेन्सी सार्नको लागि नयाँ बिल्डिङमा म निर्देशन दिएको छु र काम पनि अब लाग्छ कि आज भोलिमा सुरु हुन्छ। नयाँ बिल्डिङ लेफ्ट साइडमा भित्र छिर्दा लेफ्ट साइडको ठाउँ धेरै खाली थियो, तर इमर्जेन्सी त्यहाँ सार्यो भने यो समस्याहरू समाधान हुन्छ भन्ने मैले बुझेको छु। त्यसकारण इमर्जेन्सी सार्न पनि त्यहाँ बढेको छ वीर अस्पतालमा। त्यसरी चाहिँ हामी गयो भने नि तपाईँहरूले पनि आफ्नो एउटा टिम बनाएर जानुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई सल्लाह दिनुहोस्, म अक्षरश पालन गर्छु। किनकि हामी मिलेर गर्ने हो, यो समिति र मन्त्रालय सँगै मिलेर काम गर्ने हो हामी। र तपाईँहरूको जे जे निर्देशन आउँछ यहाँबाट, जे जे सुझाव आउँछ, यो मन्त्रालय एक एक अक्षरको पालन गर्छ, यो म विश्वास दिलाउन चाहन्छु। पटक पटक यो कुराको किन जोड दिइरहेको छु भने समितिका मान्यज्यूहरू, सभापतिजी लगायतको जुन टिम जान्छन् निश्चित रूपमा मेन तरिकाबाट त्यहाँ रिपोर्ट लिन्छन्, टाइम पनि हुन्छ, समय हुन्छ। मन्त्रीको त्यति टाइम हुँदैन। तपाईँहरू सबै, तपाईँहरू मध्येबाट धेरैजना मन्त्री भइसक्नु भएछ, यो कुराको अवगत छ। टाइमको धेरै अभाव हुन्छ। एक त भेटघाटको क्रममा पनि बढी नागरिकहरू आएको हुन्छ, त्यो पनि भेट्नु पर्यो। अरू धेरै कुराहरू हुन्छ, नीतिको कुरा हुन्छ, मन्त्रालय बुझ्ने कुरा हुन्छ। त्यसकारण तपाईँहरूको पनि सल्लाह र सुझावको म आशा राख्दछु। यस्ता अलिकति यता आउनुहोस्, औषधि व्यवस्था विभाग, त्यहाँ हाम्रो ल्याब छन्, प्रयोगशाला छन्, तर त्यो प्रयोगशाला मलाई आफै सन्तुष्टि छैन। म मन्त्री आफै सन्तुष्ट छैन त्यो प्रयोगशालाबाट, म आफै अनुगमन गर्ने गएँ, होइन, सन्तुष्ट छैन। त्यसमा कसरी सुधार गर्ने त्यो म एकदम मेन तरिकाबाट अध्ययन गरिरहेको छु। औषधि व्यवस्था विभागमा पनि धेरै समस्याहरू छन्, त्यसलाई कसरी सुधार गर्ने, स्वदेशी उद्योगलाई कसरी बढावा दिने र सबभन्दा च्यालेन्जिङ कुरा आएछ, ठुलो च्यालेन्जिङ कुरा, हामी सबैले गर्नुपर्ने कुरा। र माननीय सभापतिजीलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु म, क्वालिटीको कुरा, औषधिको क्वालिटीको कुरा हामीलाई च्यालेन्जिङ कुरा छ। तपाईँहरू ध्यान दिनुहोला, स्वास्थ्य बिमा नेपाल सरकारले गरेको छ, 1 लाखसम्म औषधि फ्री पाउने त्यो नागरिकलाई। तर तपाईँले सुन्नुभयो होला, बिरामीले भेट्नु पनि भयो होला, सबै औषधि पाइरहेको छैन।
पुर्जी दिन्छ डाक्टर साहबहरू, तर 10वटा औषधि लेख्यो भने 5वटा पाउने, 5वटा नपाउने, 2वटा पाउने, 8वटा नपाउने, के हो कारण? कारण के हो? अर्को कुरा, कुनै औषधिको मूल्य त्यसको पछाडि मूल्य त लेखेको हुन्छ, मूल्य 20 रुपियाँ छ भने टेन्डर पर्दा 4 रुपियाँमा कसरी पर्छ? के कारण हो? क्वालिटीमा झेल त होइन, जाल झेल त होइन, के हो त्यो कारण? त्यसमा चाहिँ हामीलाई अध्ययन गर्न जरुरी छ, त्यसको रिपोर्ट ल्याउनु जरुरी छ। त्यसकारण अस्पताल उद्योगहरूमा अनुगमन गर्ने, त्यसको क्वालिटी चेक गर्ने। फेरि कहाँ चेक गर्ने क्वालिटी? त्यो हाम्रो प्रयोगशालामा त चेक हुन्छ कि हुँदैन, हुँदैन। त्यो विषय पनि गम्भीर विषय छ। स्वास्थ्य मन्त्रालयको जुन प्रयोगशाला छ त्यो चेक गर्न लायक छ कि छैन, त्यो विषयमा पनि मैले अहिले अध्ययन गर्न बाँकी नै छ। खाट्टै बोल्दैन अहिले मिल्दैन, किनकि त्यसको अध्ययन गरिरहेको छु मैले। त्यस कारण क्वालिटीको पनि धेरै च्यालेन्जिङ कुरा छ। म त माननीय सभापतिजीलाई अनुरोध गर्छु कि एउटा टिम तपाईँ पनि खटाउनुहोस् यो क्वालिटीको विषयमा। उद्योगहरूको जुन औषधिहरू उत्पादन हुन्छ त्यसको चेक जाँच गर्नको निमित्त यहाँबाट पनि टिम जाओस्, हाम्रो पनि टिम, मन्त्रालयको पनि टिम जान्छ, दुवै टिम जाओस् न, चेक गरोस् न, अलग अलग तरिकाबाट रिपोर्ट आओस् न, त्यसपछि बसेर फेरि हामी सल्लाह गर्ने कसरी सुधार गर्ने त। नागरिकलाई क्वालिटीको औषधि दिएन भने त्यो नागरिक निको हुँदैन। र जुन डाक्टर साहब चेक गर्नुहुन्छ, औषधि लेख्नुहुन्छ र त्यो औषधिले नागरिकलाई त्यो निको भएन भने त्यो नागरिक डाक्टरलाई गाली गर्छ, यो डाक्टरले ठिक छैन, यसले उपचारै राम्रो गर्दैन भनिकन डाक्टर पनि बदनाम हुन्छ। त्यसकारण यो धेरै पाटोहरूमा सुधारको आवश्यकता मैले देखेको छु माननीय सभापतिज्यू। र हामी मेरो मन्त्रालयका टिम हर सेक्टरमा, आफ्नो मन्त्रालय अन्तर्गत पर्ने हरेक सेक्टरमा हामी काम गरिरहेको छौँ। अहिले काम गर्न धेरै ठाउँहरू छन्, जनशक्तिको ठुलो अभाव छ हामीसित। पहिला चाहिँ जनशक्तिको कुरा आइ नै हाल्यो, म सुरुमै नै निर्णय गरेको छु, जनशक्ति थप्ने भनिकन म निर्णय गरेको छु। त्यसमा माननीय सभापतिजी लगायत माननीय सदस्यहरूको पनि त्यसमा मैले सहयोगको आशा र अपेक्षा पनि राखेको छु। त्यो जनशक्तिमा हामी थपेन भने अब अस्पतालहरूको अवस्था धेरै कठिनाइमा पुग्छ, किनकि अब एउटा पेसेन्ट 20 जना छन् र नर्स 2 जना छन्, त्यसले चाहिँ 2 जनाले कतिको सम्हाल्न सक्छ, त्यो अवस्था छ। भिड धेरै छ सरकारी अस्पतालमा, किनकि सस्तो अस्पताल छ, धेरैले फ्री उपचार पनि हुन्छन्, त्यसकारण त्यसमा पनि जान जरुरी छ। अर्को कुरा यो एउटा बिमाको कुरा जुन आयो, अब सबै थोक्ने स्वास्थ्य मन्त्रालयसित हो, त्यसमा केही गल्ती भयो भने सबै जिम्मेवारी स्वास्थ्य मन्त्रालयले लिने, केही चाहिँ समस्या भयो भने सबै जिम्मा स्वास्थ्य मन्त्रालयले लिनुपर्छ। तर स्वास्थ्य मन्त्रालयको हातमा केही छैन। त्यो स्वास्थ्य बिमा र स्वास्थ्य संस्था बनाएको छ र उहाँहरू आफै सबै गर्नुहुन्छ। म त अब 1 गतेदेखि काम सम्हालेको छु, 31 गते राति पदभार गरेँ। यो होइन कि यहाँ ध्यान दिइरहेको छैन, यहाँ अब त दिउँसो होइन, अब यो मन्त्री राति 12-1 बजे मन्त्रालय त्यो हस्पिटल जान्छ, त्यो कुराको अवगत गराउन चाहन्छु। दिउँसोको काम कम्प्लिट, अब रातिको काम सुरु हुन्छ। 1 बजे के हो र, सुतेको छ डाक्टर कि उपचार भइरहेछ, के हो? अर्को कुरा, जब 14वटा अपरेसन थिएटर छ, 10वटा अपरेसन थिएटर छ, 5वटा अपरेसन थिएटर छ भने 24 घन्टा किन सञ्चालन गर्ने? किन नगर्ने 24 घन्टा? ड्युटी बाँड्ने नि, ड्युटी बाँड्ने नि डाक्टर साहबहरूको, डे नाइट गर्ने, डे मात्र ड्युटी गर्ने, डे नाइट ड्युटी गर्ने। कसैको छुट्टी आइतबार, कसैको छुट्टी सोमबार, कसैको छुट्टी मङ्गलबार, कसैको छुट्टी बुधबार, कसैको छुट्टी बिहिबार, कसैको छुट्टी शुक्रबार, कसैको छुट्टी शनिबार, यसरी गर्ने नि। अनि नै मुलुकको नागरिकको चाहिँ सेवा, असली सेवा दिन हुन्छ हामी। त्यति मात्र होइन, मलाई एक दिन अचम्म लाग्यो एउटा कुरा सुनेर, तपाईँले सुनाउन चाहन्छु। म त नयाँ नयाँ छु, म बुझिरहेको छु, बुझ्ने क्रममा केही तपाईँको सल्लाह लिइरहेको छु, केही विज्ञको सल्लाह लिइरहेको छु, केही पत्रकार साथीको पनि सुझाव सल्लाह लिइरहेको छु। आमा सुरक्षामा सरकारले 10,000 रुपियाँ एउटा आमाको सुरक्षाको लागि दिइरहेको छ, खास गरेर अपरेसन भएर बच्चा जन्माउनेको आमाको लागि। तर पर्सेन्टेज आमालाई त्यो राज्यको पैसा पुगिरहेको छैन है, ध्यान दिनु होला मान्यज्यूहरू। पर्सेन्टेज, आमाले पर्सेन्टेजको कुरा गरेँ मैले, अधिकतम त्यहाँ नागरिकसित ठगी भइरहेको छ, उल्टो पैसा तिराउने काम भइरहेको छ। राज्यको 10,000 रुपियाँ खर्च गर्ने छ नि राज्यले उसको प्रति, तर यस्तो तरिकाले यसले भइरहेको छ कि उल्टो चाहिँ ऊ आमाले पैसा तिरेर गइरहेको छ। त्यो गरिबले कसरी राज्यप्रति विश्वास गर्छन्? गाली गर्दैन नेताहरूलाई, मन्त्रीलाई, त्यहाँको सांसदलाई, त्यहाँको मेयरलाई, त्यहाँको वार्डाध्यक्षलाई, त्यहाँको लोकल पत्रकारलाई गाली खाँदैन, नागरिकले गाली लिँदैन। आज नेतामाथि किन खनिएको छ नागरिक? बिगार्छ अरूले, खान्छ नेताले गाली। त्यसकारण म मेहिन तरिकाबाट काम गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भयो भने केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ, धेरैजना कारवाहीमा पुग्छन्, धेरैजनाको मुद्दा अख्तियारमा म आफै पठाउँछु रङ्गे हातले समातेर। त्यसको लागि मैले हरेक अस्पतालमा अन्दुनी टिमको चाहिँ गठन गरिरहेको छु चाँडै। मैले त्यो अन्दुनी टिम हुन्छ जसले त्यो व्यथिति भइरहेको रोक्छ र समात्छ। यसरी नै हुन्छ। हामीले चाहिँ राज्यले चाहिँ पैसा दिने, नागरिकको सस्तो उपचार होस्, फ्रीमा उपचार होस्, अनि त्यहाँको अस्पताल व्यवस्थापन समितिले व्यवस्थापनले चाहिँ नागरिकले शास्ति गर्ने, ठग्ने, अनि दोष चाहिँ मन्त्रीले जाने, दोष चाहिँ सचिवमाथि जाने, दोष चाहिँ डिजीमाथि जाने, दोष चाहिँ त्यहाँको मान्यले जाने।
सर्वप्रथम त म मन्त्रीज्यूलाई एउटा आग्रह गर्छु कि एक महिना लगाएर बरु स्टडी गरौँ, डाटाहरू सङ्कलन गरौँ, रिसर्च गरौँ। किनभने स्वास्थ्य मन्त्रालयसँग पहिलो कुरा डाटा नै छैन। नेपालभरि कुन रोगका कति बिरामी छन्, कुन क्षेत्रमा त्यसको चाप बढी छ, त्यसको वर्गीकृत आधारमा त्यो डाटा एउटा हुन जरुरी छ। अस्पतालहरूमा कहाँ कहाँ दरबन्दी, कुन तहको दरबन्दी खाली छ, त्यो डाटा पनि स्पष्ट रूपमा मन्त्रालयसँग छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मलाई ज्ञान छ। अहिले प्रस्तुतिमा पनि त्यो देखिनँ। तेस्रो कुरा, अर्को डाटा के आवश्यक छ भन्दा नेपालभरि कुन कुन अस्पतालमा के के उपकरणहरू चाहिँ थन्किएर बसेका छन्, कोभिडको बेलामा के के उपकरण हामी नेपाल सरकारले किनेको थियो, कहाँ कहाँ वितरण भएको थियो र कुन अवस्थामा छन्, युज हुने अवस्थामा छन्, युज नभएका अवस्थामा छन्, युज भएका छैनन् भने किन छैनन् भन्ने किसिमका डाटाहरू चाहिँ फर्स्टमा सङ्कलन गरौँ। बरु त्यसको लागि एक महिना खर्च गऱ्यौँ भने त्यो जायजै हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, म केही बुँदागत कुराहरू राख्न चाहन्छु जसले चाहिँ अब यो अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सकियो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मैले सुझाव दिन चाहन्छु। आजसम्म यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ, कहाँनिर चुक्यो, पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन, हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर। किनभने हो, स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन यो चाहिँ खोज्न जरुरी छ। धेरैजसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ओएनएम सर्वे गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ओएनएमलाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ, प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्य कर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82 को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन? यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले? यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि, आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्य कर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। र दोस्रो कुरा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो स्वास्थ्य औषधि व्यवस्थापन विभागतर्फ 35 सालको दरबन्दीले चलिरहेको छ। आजसम्म आइपुग्दाखेरि कति फार्मास्युटिकल कम्पनीजहरू थपिएका छन्, औषधिहरू किन नियमन हुन सकिरहेका छैनन्? किनभने त्यहाँ जनशक्ति नै छैन, जनशक्ति थप्नु पर्यो। ओएनएम गर्नको लागि मात्र ओएनएम होइन, त्यो ओएनएम किन गरिएको छ भनेर त्यसमा अब हाम्रो समिति मार्फत पनि म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले अर्थ मन्त्रालयलाई यो बुझाउन आवश्यक हो कि हामी समितिको तर्फबाट यसको लागि डेलिगेसन जाने हो अथवा पत्राचार गरेर प्रधानमन्त्रीज्यू मार्फत अर्थ मन्त्रालयबाट बजेट हाल्न पर्ने मैले आवश्यकता देख्छु। दरबन्दीलाई प्राथमिकता नम्बर 1 मा राखेर यो समितिले आज निर्णय गरेर त्यही अनुरूपको कार्य अगाडि बढाइयोस्, जसकारण स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहज बनाउन सक्छौँ हामीले वातावरण। किनभने हामीले देख्यौँ कि योजना राख्नुपर्ने समय सकिसक्दा पनि विभिन्न स्रोत मार्फत योजना पर्दो रहेछ, बजेट चाहिँ छुट्टिँदो रहेछ भन्ने उदाहरणहरू त हामीले देखि नै सकेका छौँ नि, समाचारहरूमा हेरिरहेका छौँ भने यो अत्यावश्यक चिजमा हामीले किन गर्न सक्दैनौँ? यसतर्फ हामीले मन्त्रीज्यूलाई पनि सघाउन सक्छौँ यो मन्त्रालय मार्फत, I mean यो समिति मार्फत भनेर म भन्न चाहन्छु। दोस्रो कुरा, मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आउट अफ पकेट एक्सपेन्डिचर, आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब मैले त अझै 57% बुझेको थिएँ, 57% छ आउट अफ पकेट एक्सपेन्डिचर। अहिले भर्खर मन्त्रालयको प्रस्तुतिकरणमा 54% भन्यो, ल 54% मान्दै गर्दा पनि यो अत्याधिक हो। सम्भवतः साउथ इस्ट एसिया कन्ट्रीमा यो अत्याधिकै हो जस्तो मलाई लाग्छ। र यसलाई घटाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने समाधान म यहाँ मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा पनि, पार्लियामेन्टमा पनि पटक पटक मैले यो विषय उठाइरहेको छु। हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ। दैनिक 27देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ, जस्ट because of जनशक्ति नभएर, जनशक्ति नभएको कारणले 27देखि 28वटा बेड खाली रहनु, त्यो पनि आइसियुको विथ भेन्टिलेटर भनेको मतलब दैनिक 27जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यसलाई तुरन्तै हामीले सल्भ गर्न आवश्यक देख्छु। अब यसको लागि सल्युसन भनेको फेरि जनशक्ति हो। वीर अस्पतालमा लिभर युनिट बन्द अवस्थामा थियो। म केही हप्ता अगाडि त्यहाँ जाँदाखेरि, अहिले पनि सञ्चालनमा आएको छ जस्तो लाग्दैन। वीर अस्पतालले जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिक वार्ड भनेर सुरु गरेको एकदमै राम्रो कुरा थियो, त्यो पनि बन्द अवस्थामा छ, त्यहाँ पनि ध्यान दिइयोस्। वीर अस्पतालमा बर्न युनिट सुरु गर्छौँ भनेर सरकारको तर्फबाट गत वर्ष पनि कार्यक्रममा आयो, यो वर्ष पनि मैले देखेँ, तर यो सुरु भएको छैन, यसलाई सुरु गर्नतिर ध्यान दिइयोस्। अर्को एउटा कुरा, किडनीको फङ्सन हेर्नको लागि जस्तै दुईवटा राइट किडनी र लेफ्ट किडनी, दुईवटा किडनी मध्ये कुन किडनीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, त्यो डिफ्रेन्सियल त्यसको चाहिँ अब मैले मेडिकल टर्म यहाँ युज गर्न चाहिनँ, त्यसको चाहिँ कस्तो कतिको कतिको प्रतिशतको काम गरिरहेछ दुवै किडनीले भन्ने एउटा टेस्ट हुन्छ, जसलाई हामी डिटिपिए भन्छौँ। त्यो डिटिपिए टेस्ट चाहिँ सरकारी अस्पतालहरूमध्येमा वीर अस्पतालमा मात्र छ। निजी अस्पतालले पनि रिफर गरेर वीर अस्पतालमा पठाउँछ, किनभने निजी अस्पताल पनि अधिकांश अस्पतालमा त्यो छैन। तर त्यो डिटिपिए मेसिन वीर अस्पतालमा मात्र भइराख्दा त्यो पनि बिग्रिएको अवस्थामा छ भन्ने मैले सुने, त्यो प्रपर फङ्सनिङ अवस्थामा छैन भन्ने मैले सुने। त्यो के कसो हो, त्यसलाई चाहिँ थप्नेतिर जाउँ, बनाऊ पहिला, र त्यो मसिन चाहिँ थप्नुपर्ने म आवश्यकता देख्छु।